यो चाहिँ हाम्रो घरको, यसको नाम हो टोबो। यसलाई चाहिँ स्याहार सुसार गर्ने मान्छे कोही पनि छैन। यदि कसैले चाहनुहुन्छ भने म दिइपठाउँछु। जान्छौ होइन? रेडी हो? जान्छ। आँखा पनि देख्दैन कपाल। अब कुकुरले पिसाब फेर्न लाग्यो मेरो बाइकमा।
केटी हो यो त।
ए हो,
पपी। ल पक्रिनु ल।
किन केटीले चाहिँ खुट्टा उचाल्दैन?
केटीले चाहिँ कहाँ उठाउँछ खुट्टा? छोराले पो त खुट्टा।
Hello everyone, good morning. Welcome to my another new vlog. After long time पछि आज चाहिँ मैले एउटा छोटो मिनी भ्लग बनाउने यसो सोचेँ। आज माघे सङ्क्रान्ति पनि हो। ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई। अनि त्यस पछाडि आज चाहिँ म गाउँ गएर अनि के के गर्छु कसो गर्छु सबै कुरा देखाउँछु भनेर सोचेर मैले भ्लग स्टार्ट गरेँ। अहिले चाहिँ म घरमा छु। अब चाहिँ म निस्किन्छु गाउँतिर। चाहिँ बिहान बिहानै उठेर घरहरू कति धेरै टिलिक्क टल्कायो भने हेर्न सक्नुहुन्छ है। दामी बनाइसकेको छु। अब चाहिँ घर माथि गाउँतिर जानुभन्दा अगाडि मैले टिका लगाउनु पर्ने हुन्छ। त्यही भएर टिका लगाएपछि चाहिँ जाने, किनभने माघे सङ्क्रान्तिमा टिका नलाउने भन्ने कुरा हुँदैन नि त। त्यही भएर म चाहिँ अब यहाँ टिका लगाइदिनु
2082 सालको मेरो जेठी छोरीलाई टिका लगाइदिन्छु। ज्ञानी हुनु, बुद्धिमानी हुनु।
यहाँनिर मम्मीले जति लगाइसक्नु भएछ, मैले टिका लगाइसकेँ।
मेरो जेठी छोरीलाई टिका लगाइदियो। मेरो दुई बहिनी छोरी चाहिँ अहिले यहाँ छैन कि, अहिले माथि छ।
त्यही भएर मैले चाहिँ टिका लगाइसकेँ।
मेरो जेठी छोरीलाई मैले टिका लगाइदिँदैछु, लगाइदिइसकेँ। दुईजना छोरीलाई चाहिँ लाउनु पाएको छुइनँ, र पनि मनैदेखि मनबाट लगाइदिँदैछु।
अब भोलि पछि लगाउँछु। यहीँदेखि यही भिडियो मार्फत भन्नु न त ल, उनीहरूले हेरिहाल्छ नि।
त्यसकै लु कान्छी छोरीहरू, माइली छोरी, माइला ज्वाइँ, कान्छा ज्वाइँ मेरो साथमा नभए नि मैले मनैदेखि मेरो छोरी ज्वाइँहरूलाई माघे सङ्क्रान्तिको टिका लगाइदिँदैछु, लगाइदिइसकेँ।
लगाइदिइसक्नु भयो है।
अब के भन्नु र, सँगै भएको होइन, यसो लगाइदियो मनबाटै लगाइदिन्छु।
आशीर्वाद। भोलि पछि अर्कोचोटि मनाउँला भन्नु न, अर्को साल मनाउँला।
अर्को साल सँगै भएर सबैजना भेला भएर लाउनु पाऊँ, खानु पाऊँ। अनि
ल हाम्रो चाहिँ अब हिजो त हामीले तरुल पकाएर, किनभने पुसमा पकाएर
के अरे छोरी ज्वाइँहरू सबै हेप्पी हुनु, ज्ञानी हुनु, ध्यानी हुनु।
ह्याप्पी हुनु अरे सबैजना यहीँदेखि सुन्नु। अनि हिजो पकाएर के अरे पुसमा पकाएर माघमा खानुपर्छ भनेको भएर हामीले हिजो तरुल पकाइसक्यौँ।
हिजै पकाएर हामीले तरुल खाइसक्यौँ। सेलरोटी चाहिँ मेरो माइली छोरीले पोलेर खुवाउने भन्दैछ।
अब म चाहिँ गाउँतिर गएपछि थाहा हुन्छ के के बनायो उनीहरूले भनेर, त्यहीँ गएर भेटौँला। यहाँ चाहिँ छ मेरो रोटी, तरुल अनि सब्जी अनि यहाँ दुध।
मेरो रोटी
अब नखाई घरबाट नखाइकन चाहिँ के जानु भनेर म चाहिँ खाजा खान थालेँ। अब माथि गएर के के पकाएको छ त्यहाँ पनि गएर म खान्छु।
बहिनीहरूले
बहिनीहरूले के के पकाएर दिन्छ त्यही खान्छु। अब यहाँ चाहिँ म खान थालेँ। तपाईँहरूले पनि अहिलेको जमानामा पनि कसले यस्तो लाउनुहुन्छ के अरे यो घर तरुलको टिका, टिकामा त तरुलको टिका खासमा लाउनु पर्ने चाहिँ जङ्गलको वन तरुलको हो, तर नभएपछि यही भए पनि हुन्छ, चल्छ।
तिल तिल अन्त नि।
म जाँदैछु ल, लाएर जानुपर्ने हुन्छ। म हेर्नु न घर जाँदै थिएँ कि यहाँनिर हेर्नु न चरा यहाँ बसिरहेछ कि, यति मेरो नजिकै छ, उठ्छ भनेर बिस्तारै बोलिरहेको छु क्या म। यहाँनिर चाहिँ म नरोकिकन बस्नै सकिनँ क्या, यस्तो दामी तोरी फुलिरहेको रहेछ नि, त्यही भएर म चाहिँ रोक्न बाध्य भएँ। दामी देखेको यार, यता पनि अनि टक्क यहाँ पनि। यो चरा चाहिँ हेर्नु न लाग्यो। एउटा कुरा चाहिँ भन्न बिर्सेको क्या, 17ले यो एउटा चाहिँ दामी बनाइदिएछ फिचर भनौँ न, के भन्छ अरे ड्युअल के क्यामेरा, टक्क लाएर अगाडि पनि पछाडि पनि, कति मजा त। अनि यस्तो त चाहिरहेको थियो त, यही एउटा कुराको मात्रै कमी कमजोरी थियो क्या। अहिले चाहिँ एकदमै सही भएको छ, सुनमा सुगन्ध भएको छ। लु अब म चाहिँ त्यति भन्दै घरतिर लागेँ। त त्यस्तै हो। अब यहाँ घर छेउमा आएर पनि भिडियो बनाइन भने चाहिँ मलाई पछि पछुतो हुन्छ। अब फेरि कहिले आउँछु आउँछु हेर न, एक्लै हुँदाको पीडा भनेको यस्तो हो क्या। यही हो मेरो भिडियो खिचिदिने क्यामेराम्यान। अनि त्यही भएर अब अहिले पनि बनाइन भने चाहिँ मलाई लास्टै पछुतो हुनेवाला छ। यो त्यही पनि तोरी पनि हेर न, बिच बिचतिर छैन, कुनै कुनैतिर छ कुनैतिर छैन। त्यही भएर अब ढिलो नगरिकन एक दुईवटा भिडियो बनाइहाल्नु पर्ने हुन्छ।
ओके, कस्तो लाग्यो त हाम्रो गाउँ? अब यस्तो गरेर भिडियोहरू बनाएँ एकछिन, अनि त्यस पछाडि यहाँनिर तोरीहरू कुनै कुनै ठाउँमा छ, कुनै ठाउँमा छैन। अनि फेरि अर्काले देख्यो भने मार्छ, अर्काको तोरी हो के, त्यही भएर म चाहिँ यहाँनिर भिडियो एक दुईवटा बनाइसकेँ। अब घरतिर जान्छु। तपाईँहरूको पनि कसको छ यस्तो तोरी बारी? मलाई भिडियो बनाउनु बोलाउनु न, हाम्रो त छैन रहेछ। अब त्यहाँ राखेको छु स्ट्यान्डमा, अनि भिडियो बनाएँ एक्लै। मान्छे छैन रहेछ क्या, मान्छे नभएको मौकामा एक दुईवटा तोरी उखालिहालेँ। हाम्रो त सब सेना मन्तर सन्तर आइसकिसकेको छ। यता उलो सेमु, तिमी पनि मेरो भ्लगमा हाई भनिदेऊ न त लु। त्यो हामी चाहिँ यहाँ छौँ, यहाँनिर चाहिँ नुसुनमाहरू छ पछाडि, हामी चाहिँ यता छौँ। ल हामी यता त्यहाँ पर ऊ अब कुकुरले पिसाब फेर्नु लाग्यो मेरो बाइकमा।
केटी हो यो त।
ए हो,
पपी। ल पक्रिनु ल।
किन केटीले चाहिँ खुट्टा उचाल्दैन?
अनि केटीले चाहिँ कहाँ उठाउँछ खुट्टा? केटाले पो त खुट्टा उचाल्छ।
म त खाइदिन्छु त्यो केटी।
यहाँ हेर्नु न मेरो छोरा यहाँ।
कसको छोरी? ऊ कसको छोरी हो?
सैन्टरमा भएको त नि दुईचोटि बाँध्नु भएछ त नि।
के हामी टिकटक बनाउने हो सबैजना? टिकटक बनाउने हो? ओइ तिमीहरू टिकटक बनाउने कि नबनाउने?
अनि बनाउने।
बनाउने। लु हामी एउटा टिकटक बनाऊँ है। अब मेरो चाहिँ सबै भयो, मेरो बनाउँदा बनाउँदा केटाकेटी सेना मन्तर पनि आयो, हामीले भ्लग पनि गऱ्यौँ, टिकटक भिडियो पनि बनायौँ, तोरी पनि अलिकति माड्यौँ। अब यी देख्न सक्नुहुन्छ। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ। जाउँ केटाकेटी हो, माथि हो मेरो घर चाहिँ, हो माथि। ल सबैजना आएर के खाएको हौ?
पनिर।
पनिर नगर न नानी, ऊ भाइले पनि खाने अरे। अब त्यो भाइलाई पनि अलिकति सबैले पनिर खाएर खाएर अनि ऊ भाइले पनि बिचरा माग ऊ भन्दैछ। तिमीहरूले आज बिहान तरुल खायौ? आज के हो थाहा छ तिमीहरूलाई? आज के हो?
सक्राती। सक्राती।
ला नुसुमाको दाँत त पलाउँदै पलाउँदैन त, कति धेरै भइसक्यो त नि निहार्दै।
सक्राती हो।
ला सबै पनिर पनि टाली गयो। सेमुको पनि झर्ने बेला हुनु लागिसक्यो, तर नुसुनमाको पलाउँदै पलाउँदैन। के भयो? मुसाले खायो क्या हो यार? छि, यस्तो नगरे। नाच्छौ नाच्छौ तिमीहरू? म गीत बजाइदिन्छु। आया, मेरो हात गल्यो।
चाबी।
यस चाबी।
हड्डी हड्डी। मिमी नि मिमी लिपस्टिक लगाउनु भएको छ।
के माग्नु आएको? के माग्नु आएको तिमी? पनिर खाने? पनिर खाने? पनिर देऊ अरे। ऊ फेरि माग्दैछ। ऊ उसले सबै खाएर यहाँ बोकिरहेछ। ऊ आँखा ए भरे छ्या। यो उयोको टिका लगाएको होला छ, कस्तो कालै कालो भएछ सेमुको त, बाँदर जस्तै भएको छ थाहा छ?
हेर्नु मेरो।
चाहिँ काम सिद्धियो। हेर्दैछ त्यहाँ ठुलो मान्छेले चाहिँ। ऐ यो चाहिँ हाम्रो बन्दैछ अचार। यहाँ चाहिँ हुँदैछ कटिङ टोमेटो।
यो चाहिँ भयो हाम्रो मकैहरू यत्रो यत्रो हुँदैछ मकै। अनि यो हाम्रो मुलाहरू। अनि यहाँ चाहिँ अर्ग्यानिकवाला धनियाँ टिपाइ हुँदैछ, भर्खर आलो आलै खानुपर्ने हुन्छ ल।
आलो आलो धनियाँ बास्ना मिठो हुन्छ।
मैले पनि हिजो लगाएको थिएँ अलिकति। आमामा म त गाडिएँ त नि।
खै त यस्तो हितो भएर यता उँभोदेखि आएको।
ए त्यो पो रहेछ त कुरा त यहाँ।
पानी अघि भर्खर त नि
यस्तो टिप्नु पर्ने हुन्छ, बुरुक बुरुक बाक्लो ठाउँ पनि सबै
बाक्लो बाक्लो उखालिदिँदै गरेको। मैले उखालिदिएको, मैले त पातला पातला कि मैले उखालेको हुन्छ होला।
होइन। यो त त्यसले उयो पो गर्ने अरे त, राख्ने अरे। यो त मैले बाक्लो बाक्लो उखालिदिएको बिच बिचको।
ए हो, त्यसो भए मात्रै उखालेर।
यो चाहिँ मुला, हाम्रो गाउँघर। तल त कस्तो राम्रो तोरी फुलेको रहेछ, यहाँ त छैन एउटा के। अब यहाँ त उयो भइसक्यो नि त, अगाडिपट्टि अलिक पछुवा हो नि त। धनियाँ टिप्न सफल, तर मेरो हालत भयो यस्तो। म निकालिदिइहाल्छु नि तैँले। सब भत्कै।
चटपटे
के भएको त्यसलाई नि यो पिरो चाहिँ खानु अरे। अमिलो लागेको छ नानीले फुलहरूको
भोक लाग्यो, टाइम लाग्ने भयो, त्यही भएर हामी चाहिँ चटपटे खानुपर्ने भयो। ल
खालु।
नुन धेरै हालेँ छैन, ठिक्क छ। के को धना चटपटे खाइसकेको अवस्था, नानीको मात्रै बाँकी छ। यस्तो भयो है।
खुट्रो क्या त नानाको खुट्टाको अघि।
आयो नानी, अब कामतिर लाग्नुपर्छ है। यहाँ चाहिँ अब डक्टर आइसक्नु भएको छ, सिँगानेनी डक्टर। चेक गर न, लाउ यहाँ लगाएर मलाई यहाँ चेक गरिदेऊ त के भएको रहेछ। मलाई यहाँ चेक गरिदेऊ न। त्यो हो, ल कानमा लाउ न, कानमा आउँदैन? अँ त्यस्तो। यहाँ अब चेक गर मलाई, के भयो मलाई, छिटो न आऊ। त्यहाँ गर्छ लो, लाटी नै रहेछ। हो आच्छै, अलिक माथि गर न यहाँ। के भएको रहेछ अब सुन त, थाहा पायो के भएको रहेछ मलाई? के भएछ भन न, के भएको रहेछ मलाई? ज्वरो आएको हो कि के भएछ डाक्टर साहब? ज्वरो आएको? कतिको ज्वरो आएछ? कति ज्वरो आएछ हौ? डाक्टर यता हेर्नु है, डाक्टरको सिँगान आयो, डाक्टरको सिँगान सिँगान। टोपी, हाई टोपी। डाक्टर साहब टोपीलाई चेक गर्नु पर्यो, के भएछ? डाक्टर साहब छिटो न, छिटो न, टोपीलाई चेक गर्नु पर्यो नि। टोपी, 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 यता आइज। ला टोपी भाग्यो। डाक्टर साहब टोपीलाई लिएर आउनुहोस्। डाक्टरले टोपीलाई खेदाइराख्नु भएको छ। यता आऊ। अब लग्ने भयो कतातिर। यस्तो साग को कोलाई मनपर्छ यार, यो चाइनिज साग ए कस्तो मिठो हुन्छ भने नि। करेन्टहरूमा होइन, रामेन नुडल्सहरूतिर हल्का काँचो काँचो खालको अल्छाएर अनि कस्तो मिठो हुन्छ है। अनि अर्को चाहिँ यो खालको साग छ नि, यो त झन् चाइनिज भइहाल्यो, ऱ्याप गरेर खाने काँचै। त्यो भयो मुला, यो भयो साग, साग फर्सी आलु, यति कुराहरू छ। खाएको पनि कुनै दिन जुर्यो भने देखाउँला, ओके अर्को भ्लगमा। राति भयो, त्यही भएर बाख्रा बस्तु हुल्ने बेला भयो, भैँसी हुल्ने बेला भयो। रात पनि पऱ्यो हेर्दा हेर्दै हेर्दा हेर्दै। यो थाहा छ के को रुख हो? रुद्राक्षीको रुख हो यो। ऐ हिँड भित्र हिँड। ला यसको खुट्टा अड्केछ नि त यहाँनिर, यता निकल। ए लो हिँड। एकै हातले देब्रे हातको खेल हो क्या मेरो, एकै हातले निकालिदिएँ मैले। दुईवटा एमटी हेर नि त्यहाँ, एउटा एमटी यो भयो, दुईवटा एमटी। अब यसले भोलि चाहिँ ब्याउँछ, बेच्नु पऱ्यो, सबै कुरा गर्दा त यसले पनि किन्न आउँछ नि त अर्को एमटी त। ओइ ढाल्नु त ढाल्दैन नि यसले। ल ओइ तैँले त आलु पनि खनिस् क्या हो, फल्यो खाएन त्यहाँ। यो चाहिँ हाम्रो घरको, यसको नाम हो टोबो। यसलाई चाहिँ स्याहार सुसार गर्ने मान्छे कोही पनि छैन। यदि कसैले चाहनुहुन्छ भने म दिइपठाउँछु। जान्छौ होइन? रेडी हो? जान्छ। आँखा पनि देख्दैन, कपाल पनि काट्नु मान्दैन, नुहाउन नि मान्दैन भनेपछि जान्छ, पक्कै जान्छ जान्छ। त्यही भएर कसले लाने हो है? छिटो छिटो कमेन्ट सेक्सनमा भनिहाल्नु पर्यो। यो चाहिँ ड्रागन फ्रुट। अब रुख नै म नजिकै गएर देखाउँछु कसरी फलाउने भन्दाखेरि ड्रागन फ्रुट फलाउने तरिका भनेको यो हो, यस्तै गर्ने हो, बुझ्यौ नि कुरा। यो रुद्राक्षीको रुख, यहाँ रुद्राक्षी फल्दैछ। इफ केही गरेर झुक्केर पनि एक मुखे दुई मुखे खै कति कति मुखे भन्छ नि, त्यति मुखे मात्र फल्यो भने सक्यो, करोडपति, रातारात करोडपति। तर फलेन, कहिले पनि फलेको छैन। फल्नु चाहिँ फल्छ यति धेरै छ, तर त्यो मुखेहरू कहिले फलेन, चाकेहरू मात्रै फल्यो, मुखे फलेन कि। ल हेर यहाँ। अब यहाँनिर चाहिँ भैँसीलाई पराल तान्नुपर्ने हुन्छ।
कसरी तान्ने भन्दाखेरि यसरी तान्ने हो। कहाँ गयो त्यो है? एक खन्डै घुमिसक्यो भेट्दिनँ त। कहाँ गएछ? म त एक खन्डै घुमिसकेँ त नि। ए, बोकेर कुदी पो सकेछ। यस्तो गर्ने, रिस उठेको बेलामा च्याप्प समात्ने, यस्तो गर्ने, यो तान्ने अनि यसरी लाने। बोका बोका, आयो। यसरी बोकेर हिँड्ने हो। ड्याङ टाडाङ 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 टाडाङ। वाउ, कुदो कुदो। टोबो चाहिँ आज बाहिर निस्किनु पाएर खुसी भइरहेछ है। बुरुक बुरुक रमाउँदैछ। आज बाहिर निस्किनु पाएर नि, म आउँदा मात्रै बाहिर निकाल्छु नि तिमीलाई। हो? यति धेरै बलियो भएको छ अरे, मलाई लडाउँछ अरे नि त। हँ? उफ्री? बुरुक त उफ्री। टोबो के भयो, मोटो भयो? हेर त सुसु गर्दैछ, त्यही भएर पो नल्ली बस्दो रहेछ। अब म त जान्छु घरतिर, पार्टी सार्टी खाँदिनँ, अब म घरतिर जान्छु। टोबु, बाइकमाथि चढ, बाइकमाथि चढ, बाइकमाथि चढ, उफ्र। यता होइन, बाइकमाथि यता। चढ, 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 चढ। यहाँ माथि चढ, यहाँ माथि चढ। बाई। अब म भोलि पछि आउँछु ल, तिमी बस ल। खै के खाँदैछौ हेरौँ। बाई, म चाहिँ अब जान्छु, रात पर्न लाग्यो, त्यही भएर जान्छु। लिएर आउँछु भटभटे।
धन्न राम्रो गरेँ कि जाँदाखेरि भिडियो बनाएर एकदम राम्रो गरेँ दिमाग लगाएर, नत्र भए आउँदाखेरि त यस्तो हुन्थ्यो, म कसरी भिडियो बनाउँथेँ। त्यही भएर ठिक छ, एकदम धेरै सही गुड गरेछु। अब म घरतिर फर्किँदैछु। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ। अब कहाँदेखि मैले जहाँदेखि स्टार्ट गरेको त्यो भ्लग ठ्याक्कै त्यहीँनिर आएर चाहिँ एन्ड गर्नुपर्ने हुन्छ, किनभने म घर आइपुगिसकेँ। आजको मेरो यस्तै भयो दिन, माघे सङ्क्रान्ति मेरो चाहिँ यसरी नै बित्यो। तपाईँहरूले के कसरी मनाउनु भयो? अनि त्यस पछाडि अब के भन्छु भन्दाखेरि नयाँ कोही पनि हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। Thanks for watching. Bye. Good night.